दर्शकवृन्द, यतिखेर नेपाली अध्यात्म जगतमा विशेष गरेर कर्मकाण्ड जगतमा एउटा चिज खुब चलेको छ, त्यो हो पितृ श्राप विमोचनको कर्म। श्राप मोचनको कर्म खुब चलेको छ। प्रायः ज्योतिषीहरूकामा जातकहरू जानुहुन्छ र मेरो यो सङ्कटको, यो दुःखको कारण के हो र निवारण के हो भनेर सोध्नुहुन्छ। र अधिकांश ज्योतिषाचार्यहरूले तपाईलाई पितृदोष छ, त्यस कारणले गर्दाखेरि अमुक ठाउँमा गएर त्रिपिण्डी श्राद्ध गर्नुपर्दछ भनेर भन्नुहुन्छ। कतिपय अवस्थामा श्रीमद् भागवतको पुराण लगाउनु पर्दछ भनेर भन्नुहुन्छ। र यो निर्देशन मलाई जहाँसम्म लाग्दछ ज्योतिषीहरूले नै दिनुहुन्छ जस्तो लाग्दछ। यद्यपि केही दिन अगाडि एकजना विद्वान गुरुजीले मलाई भन्दै हुनुहुन्थ्यो, गुरुजी एकजना प्रसिद्ध कथावाचक पण्डितले आजभन्दा 2 वर्ष अगाडि पितृको मोक्षका लागि श्रीमद् भागवत महापुराण लगाउनु भनेर निकै लाखौँ खर्च गरेर त्यो परिवारले श्रीमद् भागवतको महापुराण लगायो र 2 वर्ष पछाडि फेरि तिमीहरूको पितृदोष छ, त्यस कारणले गर्दाखेरि त्रिपिण्डी श्राद्ध गर्नुपर्छ भनेर उनै कथावाचक पण्डितजीले फेरि त्रिपिण्डी श्राद्ध पनि गराउन लगाउनु भयो। यसको यो के हो भनेर सोध्नुभयो। अब उत्तर त के हुन्छ, यो के हो त्यही हो, जे गर्नुभयो त्यही भयो, थाहा छैन। र यसै सन्दर्भमा यति धेरै अहिले पितृमोचन, पितृमोक्ष, पितृमोक्ष, पितृमोक्षका कुराहरू चल्दैछन्। यद्यपि यो पितृमोक्षसँग जोडिएका कुराहरू, पितृमुक्ति, पितृ उद्धारका कर्महरूका विषयमा कर्मकाण्डी विद्वानहरूले र वेद पुराणका आचार्यहरूले, सन्त महन्तहरूले र धर्माचार्यहरूले बसेर व्यापक संवाद गर्नुपर्दछ। अन्यथा यो कुरा विकृतिका रूपमा जन्मिसकेको छ, यसलाई विकारका रूपमा लिन सकिन्छ। त्यस्तै 2-3 दिन अगाडि फेसबुकमा नेपालको एउटा अत्यन्तै चाहिँ सक्रिय ज्योतिषीहरूको संस्थामा ग्रुप च्याटमा चर्चा चल्यो। कोही एकजना विद्वानले एउटा कुण्डलीको, एउटा चिनाको ग्रहहरूको चाहिँ कुण्डलीको फोटो राख्नुभयो र यो कुण्डलीमा के दोष छ भनेर कसैले सोध्नुभयो। अर्का विद्वान ज्योतिषीले भन्नुभयो यो जन्म कुण्डलीमा पितृदोष छ जस्तो लाग्यो भनेर भन्नुभयो। च्याट यहाँहरूलाई मैले देखाइराखेको छु र त्यो चाहिँ ती च्याटहरू, ती म्यासेजहरू पढेपछि मैले भने, विद्वान ज्योतिषीहरू, ज्योतिषका आधिकारिक ग्रन्थहरू, जुन आधिकारिक ग्रन्थहरू छन् र आधिकारिक प्रवक्ता ऋषि महर्षिहरूले पितृदोष भनेर कहाँ लेख्नु भएको छ, एक दुईवटा ती प्रमाणित श्लोकहरू पठाइदिनुहोस् न भनेर मैले प्रश्न गरेँ। त्यस पछाडि त्यो च्याट केही समयसम्म मौन रह्यो, कसैले बोल्नु भएन। केही समय पछाडि मेरा एकजना विद्वान मित्र विद्वान हुनुहुन्छ, उहाँले एउटा नेपालीमा लेखेको चिज पठाउनु भयो, त्यो पनि यहाँहरूलाई मैले डिस्प्लेमा हेर्न सक्नुहुन्छ। यस पछाडि मैले त्यसको उत्तर दिएँ, हामी यस्ता हावादारी र एआई अनि च्याट जीपीटीले भनेका कुराहरूको चाहिँ भर परेर यस्ता कामहरू नगरौँ, हामी अत्यन्तै गिरिसक्यौँ भनेपछि उहाँले भन्नुभयो पाराशर होरा शास्त्र आदि इत्यादिमा छन् भन्ने कुरा सुन्यो, तर मैले पनि भेटिनँ भन्नुभयो र च्याट समाप्त भयो। हाम्रो एकअर्कामा ग्रुप च्याट समाप्त भइसकेपछि यसको विषयमा मनन गर्न मन लाग्यो, किनभने यो विकृतिका रूपमा रहेको छ। यद्यपि यी कुराहरू गरिरहँदा मलाई के थाहा छ भने यसो नगरौँ, धर्म कर्मका नाममा नराम्रो काम नगरौँ, नभएका पितृहरूको डर नदेखाउँ भन्दाखेरि ब्राह्मणहरूले मलाई पनि प्रत्यक्ष या परोक्ष रूपमा धेरैले भन्नुभएको छ, हाम्रो पेट पालिरहेको छ, तेरो के को टाउको दुखाइ, जेसुकै गरौँ नि, नराम्रो काम गरेको होइन, श्राद्धै त गरेको हो नि भन्नुहुन्छ। एक हदसम्म यो तर्क ठिकै होला, तर यसले पार्ने दीर्घकालीन असर र धर्मशास्त्र र कर्मकाण्डसँग सम्बन्धित विषयमा पार्ने दीर्घकालीन असरसँग चाहिँ हामीले सम्बन्ध राख्नुपर्दछ। र पाराशर होरा शास्त्र जस्ता ग्रन्थमा पितृश्राप नभइकन पिताको श्रापद्वारा यस्ता यस्ता चाहिँ दोषहरू हुन्छन् अथवा सन्तान हानि हुन्छ भन्ने कुराको वर्णन गरिएको छ। पूर्वजन्म शापोद्योतकाध्याय भन्ने एउटा प्रकरण नै छ। पूर्वजन्मको श्रापका कारणले यो जन्ममा पाउने दुःख, सन्तान हानि हुने भन्ने कुराहरू छन्। जस्तै त्यहाँ लेखिएको छ, रोगेशे पुत्र भावस्ते पितृस्थानाधिपे तथा कारके राहु संयुक्ते पितृशापात सुतक्षय भनेको छ। यस्ता धेरै प्रमाण छन्, एउटा मात्रै छैन। पितृशापात सुतक्षय भनेर धेरै वर्णन गरिएको छ। त्यस पछाडि मातृ अर्थात् आमाको श्रापको पनि छ। जुन वसु रुद्र आदित्य स्वरूपका जुन पितृहरू छन् तिनीहरूको श्रापको उल्लेख गरिएको छैन। किन गरिएन? यसको दार्शनिकता पनि छ, यसको अत्यन्तै गहन र रहस्यमय चर्चा पनि छ। यो पिताको श्रापबाट चाहिँ सन्तानको हानि हुन्छ भन्ने अर्थमा यो लेखिएको छ। र पितृहरूको श्रापभन्दा पनि प्रेत दोषको अत्याधिक ठुलो चाहिँ वर्णन गरिएको छ। पितृदोष र प्रेत दोष दुईटा अलग अलग कुराहरू हुन्। पितृ पिताको श्राप हुन्छ, पितामहको श्राप हुँदैन। फेरि यो विषयलाई हामीले गहन अध्ययन गर्नुपर्छ। म त अहिले ज्योतिषका ग्रन्थहरूमा आधारित भएर मात्र यो चर्चा गरिरहेको छु। पुराण र धर्मशास्त्र अनि त्यहाँबाट यस पछाडिका कृत्य चाहिँ ग्रन्थहरू, कर्ण ग्रन्थहरू जुन छन् तिनीहरूको विषयमा अध्ययन गर्ने भने त पितामह आदिले श्राप कहिले पनि दिँदैनन्, श्राप पिताकै मात्रै हुन्छ र पिताको असन्तुष्टि श्राप हो। तर ज्योतिष शास्त्रका धेरै मान्य ग्रन्थहरूमा प्रेत दोषको विषयमा वर्णन गरिएको छ र त्यहाँ चाहिँ के कारणले गर्दाखेरि प्रेत दोष लाग्दछ भनेर वर्णन गरिएको छ भने मन्त्र शापमिदं मर्त्य पिशाचम बाधयेत् सदा कर्म लोप लोप पितृभ्यश्च तत्शापात वंशनाशनम भनेर भन्दछ। यानि दशगात्र क्रिया गर्दा आफ्ना पिताको दशगात्र क्रिया जुन क्रिया गरिन्छ 12-13 दिनसम्म, त्यो क्रिया गर्दाखेरि मन्त्र लोप भयो भने, अशुद्ध मन्त्र पढियो भने, कर्म लोप भयो भने, आ ए भइहाल्छ नि भनियो भने, क्रिया गरिएन भने त्यसबाट चाहिँ त्यो चाहिँ जीवको, त्यो आत्माको उद्धार हुँदैन र त्यो प्रेत हुन्छ र त्यसले चाहिँ वंशवृद्धि रोक्दछ, सुख र समृद्धिको वृद्धि रोक्दछ भनेर प्रेत दोषका थुप्रै चाहिँ विषयहरूमा वर्णन गरिएको छ। बृहत पाराशर शास्त्रमा पनि वर्णन गरिएको छ, सारावलीमा पनि यो विषयलाई खुब वर्णन गरिएको छ, किनभने ज्योतिर्विज्ञानको अत्यन्तै मान्य ग्रन्थ सारावली पनि हो र लिखित स्मृतिमा पनि यो विषयमा निकै वर्णन गरिएको छ। शङ्ख स्मृतिमा पनि सूचना प्रस्तुत गरिएको छ। यी चिजका सकेसम्म यथेष्ट प्रमाणहरू यहाँहरूलाई दिने प्रयास गर्दछु। यद्यपि नयाँ भर्जनको जुन मैले भिडियो एडिट गर्दछु, यो एडिटरसँग मलाई अलिकति अभ्यस्त छुइनँ, त्यस कारणले गर्दाखेरि पनि यी प्रमाणहरू देखाउन कतिको सजिलो पर्दछ, अप्ठ्यारो पर्दछ, त्यो छँदैछ। त्यसैले प्रेत दोष अत्याधिक बढी लाग्दछ र यसमा हामीले एउटा सामाजिक कुरा के गर्नु पर्यो भने वास्तवमै दशगात्र क्रिया गर्दाखेरि अनेक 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 दोषहरू मैले पाएको छु। यद्यपि अहिले पुरोहित्याई गर्ने एउटा वर्ग छ जसले शुद्ध शुद्ध मन्त्रोच्चारै गर्दैन। यो बडा विडम्बनाको कुरा छ। 2-3 वर्ष अगाडि सम्भवतः नेपालको संस्कृत विश्वविद्यालयको संस्कृत व्याकरणका प्राध्यापकको आमाको दशगात्र क्रिया गरेको बेला म मानु चामल पुर्याउने भनेर जुन भनिन्छ सिधा पुर्याउनलाई गएको थिएँ। त्यहाँ एकजना पुरोहित जो ग्रामीण भेगमा पुरोहित त्यहाँ गर्नुहुन्थ्यो, उहाँले नारायण बलि कर्म गर्दै हुनुहुन्थ्यो र उहाँका मुखबाट निस्किएको मन्त्रको एक शब्द पनि शुद्ध थिएन। र व्याकरणमा उहाँ सम्भवतः कर्ता जो हुनुहुन्छ क्रिया गर्ने, उहाँ व्याकरणमा PhD गर्दै हुनुहुन्छ। उहाँलाई मैले सारस्वत व्याकरण पनि उपलब्ध गराउने वचन दिएको थिएँ र त्यसको PDF मैले सम्भवतः पठाइ पनि सकेको छु उहाँलाई। त्यो लेभलको विद्वानको अगाडि व्याकरणका शब्द चाहिँ व्याकरण रूपले चाहिँ वचन जुन छ, वचनै नै मिलाई जे पाए त्यो कुनै अलिकति त्यो मन्त्रसँग जोडिएको शब्दै मिल्यो कि भने पनि सन्तुष्ट हुन्थ्यो। त्यति असन्तुष्ट हुने गरेका वचनहरू चाहिँ बोल्दै बोल्दै दशगात्र क्रिया गराइरहनु भएको थियो, मध्यम षोडशी गराउँदै हुनुहुन्थ्यो, त्यस पछाडि नारायण बलि पनि गराउँदै हुनुहुन्थ्यो। त्यो समयभरि जति सुन्यो, अब त्यहाँ आलोचना गर्ने, त्यहाँ टोकसो गर्ने, त्यहाँ ब्राह्मणलाई भन्ने कुरा त रहँदैन। यति अशुद्ध कर्म गरेको र यति विद्वान ब्राह्मणले गराएको कर्म गराएको यो ठाउँमा हामी जस्तो चाहिँ स्वतन्त्र पर्यवेक्षकहरूले के गर्ने भनेर मनमा चिन्ता पनि लाग्यो, खुब लाग्यो। यही तरिका भयो भने हाम्रो क्रियाहरू गर्दाखेरि यिनै लेभलका गुरु पुरोहितहरूले हाम्रो क्रिया गरिदिए भने के हुन्छ, अथवा म आफै मर्दा पनि यस्तो लेभलको गुरुहरूले क्रिया गरिदिए अनि यस्ता वचन बोलिदिए भने के हुन्छ, मनमा चिन्ता पनि लाग्यो। केही नभनी आएँ। आज प्रसङ्ग निस्कियो, यो प्रसङ्ग अन्तर्गत हामीले यो चाहिँ विषय विवेचना गरेका हौँ।
त्यस कारणले गर्दाखेरि हामीले यतिखेर गुरुकुल सुधार्नुपर्छ। पहिलो नम्बरमा एउटा मान्यता के स्थापित भयो भने पण्डितहरूलाई, कथाव्यासहरूलाई, कथाव्यासले ठुलो पण्डितले धेरै पढेको मान्छेले श्राद्ध गर्नुपर्छ भन्दाखेरि म श्राद्ध गर्ने लेभलको हुँ र भनेर भन्नुहुन्छ। मेरो पिताजी भन्नुहुन्थ्यो श्राद्ध गर्ने काम चाहिँ पण्डितले गर्नुपर्ने हो, बरु पुराण त जे पाए त्यही भनिदिएका छन्, सबैलाई थाहा छँदैछ। अहिले पण्डितजीहरू आफैलाई पनि थाहा छ म कति पानीमा छु भन्ने कुरा, विद्वानहरू जसले भन्नुहुन्छ उहाँहरू कति पानीमा छु भन्ने कुरा थाहा छँदैछ। मेरो पिताजी आफै भन्नुहुन्थ्यो श्राद्ध चाहिँ पण्डितले गर्नुपर्छ, किनभने वचन मिलाउनुपर्छ, व्याकरणका दृष्टिकोणले त्यहाँ के वचन बोल्नुपर्ने हो त्यो वचन मिलाउनु पर्दछ, बरु पुराण चाहिँ सामान्य जोसुकैले भन्दा पनि हुन्छ भनेर भन्नुहुन्थ्यो। यद्यपि विद्यावताम भागवती परीक्षाको आधारले पिताजीको त्यो कुरालाई म सहमति त जनाउँदिनँ, तर पनि अहिले आएर चाहिँ त्यो जस्तो देखिएको छ। त्यस कारणले गर्दाखेरि पण्डितहरू विद्वानहरू जो पढ्नुभएको छ उहाँ व्यक्तिको घरमा श्राद्ध गरिदिन जाइदिनुहुन्न, तर योग्यता चाहिँ उहाँहरूसँगै छ र जो अयोग्य हुनुहुन्छ उहाँहरू कर्ममा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कमसेकम बिहान अन्न चाहिँ पञ्चगव्य प्राशन गर्दा गाईको गौत खाँदा भनिने मन्त्रसम्म शुद्ध सकदा भनिदिने गुरु पुरोहितहरूबाट बिग्रिएको यो कर्मकाण्ड गर्नुभन्दा नगर्नु राम्रो छ। वास्तवमै मैले यी सम्भवतः सबै कुरालाई समेट्ने प्रयास गरिसकेको छु, यहाँहरू समक्ष सबै कुरालाई समेट्ने यो मेरो प्रयास पनि हो। त्यस कारणले गर्दाखेरि यो पितृदोष जति धेरै देखिन्छ, अब यो ज्योतिषीहरूले पढेर भन्नुहुन्छ कि, किनभने मैले आजको डेटसम्म मैले तपाईँलाई पितृदोष लागेको छ, त्यस कारणले गर्दाखेरि पितृको उद्धार गर्नका लागि अमुक कर्म गर्नुहोस् भनेर भन्न सकेको छैन, भनेको पनि छैन। किन मैले यो कुरा भन्न सकेको छैन र भनेको छैन भने यो जन्मकुण्डलीमा यो किसिमको कन्डिसन एकदमै कम अवस्थामा आउँदछ र पितृदोष निवारण गर्नका लागि, पितृहरूको दोषलाई शान्ति गर्नका लागि म जस्ता ज्योतिषी अथवा मेरा चाहिँ समवयस्क पण्डितहरूबाट भन्दाखेरि पनि योगी, ध्यानी, तपस्वी, ज्ञानी आचार्यहरूबाट हुनुपर्दछ। श्राद्ध नै गरे पनि उहाँहरूको निर्देशनमा हुनुपर्दछ। त्रिपिण्डी आदि श्राद्ध नै गरे पनि उहाँहरूकै निर्देशनमा हुनुपर्छ जो तपस्वी ज्ञानी हुनुहुन्छ भन्ने मेरो मान्यता छ। र मेरो मान्यता, मेरो ओपिनियन लागू हुनुपर्छ भन्ने कुरा होइन, तर यो मान्यता शास्त्रको पनि हो। जब जीवनमा पितृहरूले अत्याधिक दोष दिन्छन् त्यतिखेर दीक्षा प्रदान गर्न सक्ने आचार्यले नै त्यसबाट मुक्त गराइदिनुहुन्छ, अन्यथा चाहिँ पानी समात्ने र पानी चाहिँ छोड्ने यी कुराहरूले मात्र हुँदै हुँदैन। यस चिजलाई गम्भीरतापूर्वक हेरेनौँ भने अध्यात्मको गरिमा पनि समाप्त हुन्छ भन्ने मलाई लाग्दछ। र मेरो व्यक्तिगत ओपिनियन होइन, म शास्त्रका प्रमाणभन्दा बाहिरका कुराहरू नबोलौँ भन्ने मेरो एउटा पुरानो लक्ष्य पनि हो। त्यस कारणले गर्दाखेरि कर्मलोप अहिलेका क्रियाहरूमा भइरहेको छ। जति सुकै भने पनि थोरै प्रतिशत विद्वानहरू हुनुहुन्छ जसले वचन मिलाएर बोल्नुहुन्छ। पितरो वाक्यमिच्छन्ति, पितृहरूले वाक्य चाहिँ चाहन्छन्, शुद्ध शुद्ध वाक्यको चाहिँ द्वारा नै उनीहरू चाहिँ सन्तुष्ट हुन्छन् र आवाहित हुन्छन् भनेर भनिन्छ। र यति धेरै खोलामा अहिले पनि कोशी कोकामा जाने भने आजको डेटमा पनि 5-7 वटा पितृमोक्षका होलान्। माई खोलामा गए त्यति हुन्छ, देवघाटमा गए त्यति हुन्छ, बागमतीमा गए त्यति नै हुन्छ। आखिरी ब्राह्मणहरूले मलाई गाली गरे जस्तो, हाम्रो पेट भरिएकै छ, हामीले 2 रुपियाँ कमाएको तँलाई किन रिस भन्ने जस्तै कुरा हो भन्दा ठिक छ, यो धर्मको पनि काम छैन, कर्मकाण्ड विज्ञानको पनि काम छैन। तर त्यसो होइन भने हाम्रो सुधार भनेको क्रियामै हुनुपर्दछ। दशगात्र कर्ममा हुने चाहिँ यो बेकारको तमासा र अशुद्ध मन्त्रहरूको प्रयोगद्वारा हुने चाहिँ जुन परिस्थिति छ, यो विद्वानहरूलाई थाहा छ, विद्वानहरू जान्नुहुन्छ, हेर्नुहुन्छ, यस्तै रहेछ भन्नुहुन्छ, छोड्नुहुन्छ। र यो चिजलाई सुधार गरौँ भन्ने मेरो आशय हो। किनभने पितृदोष कहाँबाट हुन्छ भन्दा ज्योतिषीहरूले चाहिँ पनि भन्नुपर्दछ नि त। पितृदोष कहाँबाट, मैले यहाँ डिस्प्लेमा यहाँलाई देखाइरहेकै छु। ती चिजहरू हाम्रा च्याटसँग जोडिएका कुरा ज्योतिषीहरू आफैलाई ज्योतिषका मान्य ग्रन्थमा पितृदोष भन्ने कुराको बारेमा थाहा छैन, यहाँ भनिएको छ भनेर थाहा छैन भने ज्योतिषदेखि इतर क्षेत्रमा बसेका गुरु पुरोहितहरू, ज्योतिष भिन्न क्षेत्रका चाहिँ गुरु पुरोहितहरूलाई यो थाहा हुने कुरा हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि कृपया सुधारौँ, गुरुकुल सुधारौँ र गुरुकुलको शिक्षा सुधारौँ र कर्मकाण्डको शिक्षा सुधारौँ। अन्यथा कर्मकाण्ड ढकुसला, ढ्वाङ र पाखण्डभन्दा बाहिर अरू केही पनि हुन सक्दैन। कृपया यसलाई एकपटक सुनिदिनु होला र यहाँहरूले प्रतिक्रिया पनि व्यक्त गरिदिनु होला। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।